मैले सत्तरीमा गएर भने, त्यहाँ चुनावी सभामा जाँदा भने, अलिकति बाटो माथि काठमाडौँ पुगेपछि पनि बाटोको कुरा गर्ने मान्छे पठाइदिनुहोस्, बाटो बनाइदिनु। तर पठाउनु भएन फेरि। तैपनि यो फिडर रोड हुलाकी राजमार्गसँग जोडेर यसलाई योजनामा पारेर बजेट पठाएर त्यो काम गरिसकिएको छ र बनाइन्छ। हुलाकी राजमार्ग तपाईँहरूले सुन्नुभयो 20 वर्षदेखि। हुलाकी राजमार्गको बिन बजिरह्यो, बाँसुरी बजिरह्यो, कहिल्यै हुलाकी राजमार्ग बनेन। अब बजेट छुट्याइयो, ठेक्का लगाइयो, बन्दैछ, बन्छ हुलाकी राजमार्ग।
माले पनि हेर्दै हुन्छ यहाँ, माले पनि हेर्दै हुन्छ, देखाइरहेको छ, हेर्दै हेर्दै हुन्छ।
अनि नेपाली कङ्ग्रेस के गर्छ? गजब छ नेपाली कङ्ग्रेस। एउटा रुख बिरुवा हुर्काउँछौँ हामी, लगाउँछौँ लगाउँछौँ लगाउँछौँ, अनि पछि कसैलाई देखाउनु पर्यो भने एक लोटा पानी लिएर गएर फेदमा हालेर मैले कति माया गरेको छु, अरूले त हेरेकै छैन यो रुख भन्छ।
क्यान्सल गरेछ नि
लगाउने को हो, हुर्काउने को हो, रोप्ने को हो, त्यो भन्छ। पहिले काङ्ग्रेसको घोषणापत्र हेर्नुहोस्, रमाइलो लाग्छ काङ्ग्रेसको घोषणापत्र हेर्दा। सबै मैले गरे भन्छ, सबै मैले गरे भन्छ। चिनसँग सम्झौता गरेको उसैले गरेको, बाटो पनि उसैले बनाएको। तपाईँहरूलाई सम्झना होला, पूर्व पश्चिम रेल चलाउँछु भने मैले पूर्व पश्चिम विद्युतीय रेल चलाउँछु भनेर कार्यक्रममा राख्दा कङ्ग्रेसले खिलौना रेल ल्याएर तरुण दल र नेविसनहरू राखेर त्यो खिलौना रेल देखाएर गीत गायो। रेल चलाउँछु भनेर साह्रै उखान टुक्का हाल्यो। यो त साह्रै उखान टुक्का हाल्यो। आज पनि ओलीले हँसायो, खोबै गर्यो काङ्ग्रेसले। अहिले त घोषणापत्र जहिले निकाल्छ रेल अगाडि चाहिँ चाहियो, रेलको फोटो अगाडि राख्छ। अनि गलगलिया पुगेपछि पारिपट्टि पानी ट्याङ्की पुगेपछि रेल देख्ने सम्झिने, पानी ट्याङ्कीबाट यता लागेपछि काङ्ग्रेसले रेल बिर्सिने। अब कसैले बिर्सिए पनि नेपालमा पूर्व पश्चिम रेल चल्छ चल्छ, बन्यो बन्यो, मैले कार्यक्रम राखिसकेँ, बजेट परिसक्यो, यो त हो। त्यसपछि हावाबाट बिजुली त अस्ति मुस्ताङमा फेरि उद्घाटन गरेर आएँ मैले, चलाएर आएँ। हावाबाट बिजुली निकालेर चलाएर आएँ। संसारभरि हावाबाट यति धेरै बिजुली निकालेको छ, भारतमा त्यति निकालेको छ, चिनमा त्यति निकालेको छ, अरू देशमा छ र हाम्रै देशमा मकवानपुरमा हावाबाट बिजुली निकालेको छ, मुस्ताङमा हावाबाट बिजुली निकालेको छ, विभिन्न ठाउँमा हावाबाट बिजुली निकालेको छ।
त्यो ठाडो पनि
हामीले अगाडि बढाइसकेको काम सोलरबाट घामबाट बिजुली निकालेको तपाईँहरूले छाना छानामा देखि पनि सक्नुभयो होला, देखिसक्नु भएको होला तपाईँहरूले।
अनुहार चेल्यो, अनुहार चेल्यो, अलि साइडबाट, अलि साइडबाट।
सोलरबाट बिजुली निकाल्ने कुरा, बिजुली धेरै हिसाबले निस्किन्छ र हाम्रो देशमा हामीले प्राथमिकता फेरि पनि जलविद्युतमा दिन्छौँ, किनभने हामीसँग बगिरहेका खोलाहरू धेरै छन्, खाडा खोला जसलाई खनेर विद्युत प्रशस्त निकाल्न सकिन्छ। हाम्रो देशमा प्राकृतिक, भौगोलिक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक, जैविक, वनस्पति अनेक प्रकारका पर्यटनका सम्भावनाहरू छन्, माउन्टेनियरिङका सम्भावनाहरू छन्, ट्रेकिङका सम्भावनाहरू छन्, धार्मिक पर्यटनका तीर्थका सम्भावनाहरू छन्। बुद्धिस्टहरूका लागि बुद्ध जन्मिएको लुम्बिनी छ, पशुपतिनाथ छ, मुक्तिनाथ छ, अरू कतिवटा भनौँ यहाँ अनेक धामै धाम छन्। यस्तो देश छ, देश पवित्र, देवलोक जहाँ देवताहरू बास गर्छ। त्यो देश कहिले राणाका हातमा, कहिले राजाका हातमा, कहिले काङ्ग्रेसका हातमा, हेर्नुहोस् त कस्तो देवलोक, पुण्यभूमि, तपोभूमि, देवभूमि, हेर्नुहोस् त कस्तो हो। अहिले त म्यान पावर बाहिर पठाउने भूमि पो भयो, छोराछोरी यदि बाहिर पठाउने भूमि पो भयो, घर परिवार विखण्डित हुने, विशृङ्खलित हुने भूमि पो भयो, किनभने यस्ताहरूका हातमा शासन थियो। आत्तिए म 9 महिना प्रधानमन्त्री के भएको थिएँ, दुनियाँका प्रतिक्रियावादीहरू आत्तिए। रेल पनि चल्ने भयो, बिजुली पनि निस्किने भयो, पर्यटन पनि बढ्ने भयो, कृषिका आधुनिकीकरण, सुपर जोन, जोन यिनले कहिले जिन्दगीमा सुनेका थिए? सुपर जोन, कृषिका सुपर जोन सुनेका थिए? सुपर जोन अहिले परेको राजनीतिको क्षेत्रमै सुपर जोन छ, सुपर जोन।
आधुनिकीकरण, ब्लक एरिया, पकेट एरिया कृषिका लागि, उद्योगहरूको स्थापना, विशेष औद्योगिक क्षेत्रहरूको स्थापना, हामी ती कामहरू गर्दैछौँ। शिक्षाका क्षेत्र, स्वास्थ्यका क्षेत्रहरू, गरिबका छोराछोरी, खास गरी दलित र लोपोन्मुखका छोराछोरीहरूलाई हामीले उच्च शिक्षासम्म सबै विषयमा निःशुल्क पढाइको व्यवस्था गऱ्यौँ। किडनीका बिमारीलाई निःशुल्क ढङ्गले उपचारको व्यवस्था गऱ्यौँ। डायलासिस नपाएर कति मरेका मरै थिए, त्यसको उपचारको व्यवस्था गऱ्यौँ। अरू विभिन्न कामहरू हामी गरिरहेका छौँ। अनि नेपाली कङ्ग्रेसले 48 सालदेखि अहिलेसम्म केही उद्योगहरू जो थिए, जहाँ नेपालीले रोजगारी पाएका थिए, ती उद्योगले कर तिरेका थिए, राष्ट्रिय आय वृद्धि भएको थियो, ती उद्योगहरू 38वटा उद्योग कङ्ग्रेसले बेचेर खायो। त्यसबाहेक कुनै काम गरेको एउटा देखाओस् त काङ्ग्रेसले यो गरे भनेर। काङ्ग्रेसको दिमागमा युरिया हाले पनि केही पनि पलाउँदैन, युरिया हाले पनि पलाउँदैन, कुनै नयाँ योजना केही पनि छैन। उसले यसो हेर्छ, उसको कहाँबाट आम्दानी हुन्छ। 38वटा उद्योग बेचेर खायो। अनि के गर्यो काङ्ग्रेसले? घोषणापत्र किन निकाल्छ चुनावका बेला काङ्ग्रेसले? घोषणापत्र सबैलाई थाहा छ काङ्ग्रेस कस्तो हो, के गर्छ, अनि थाहा छैन किन निकालेको त्यो घोषणापत्र? म त छक्क लागेको त्यो घोषणापत्र पढ्ने झन्झट गर्नु बेकार छ, मुद्दा पनि मुद्दा तपाईँहरूले पढ्नु हेर्नुहोस्, पढ्नुहोस्, केही बुझियो भने केही पनि बुझिँदैन, जेरी जस्तो छ कुरा भाषा। के भने हो, के भने हो? नेपाली कङ्ग्रेसलाई केही गर्नु छैन, जनता ढाक्नु छ, अल्मल्याउनु छ, भोट भोट पट्याउनु छ, अलिअलि पायो भने पैसा बाँड्नु छ, लुटपाट गरेर पैसा छँदैछ त्यो बाँड्नु छ, देशको भविष्य अन्धकारमा पार्नु छ, बाहिरबाट आएका आदेशहरू यहाँ तामिल गर्नु छ, देश टुक्र्याउन संविधान संशोधन गर्नुपर्ने छ काङ्ग्रेसलाई। यो देश टुक्र्याउन दिनु हुँदैन। विदेशमा गएर प्रधानमन्त्री भन्छ, हजुर मैले संविधान संशोधन गर्न सकिनँ, अर्कोपल्ट चाहिँ सहयोग पाउँ गर्छु। सुन्नुभयो होला तपाईँहरूले, हेर्नुभयो होला टेलिभिजनमा, आफ्नो देशको संसदले गरेको निर्णय त्यसको खिलाफ, सर्वोच्च जनप्रतिनिधि संस्थाले गरेको निर्णय त्यसको खिलाफ बाहिर गएर अनि शेरबहादुर देउवाको तरिका यता संविधान संशोधन गर्न हुन्न भन्नेहरूतिर फर्केर के भन्छन् शेरबहादुर? हेर्नुहोस् न, मैले त 41 जना मेरै सांसद चाहिँ अनुपस्थित गराइदिएँ, 41 जनाले भोट हाले नि, हेर्नुहोस् न, म पास गर्न चाहन्थेन, त्यो त एउटा लानु परेर लगाएको त। यता फर्केर मैले त लानसम्म गरेकै हो नि, लगेकै हो, तर यो एमाले गर्न दिएन। यता फर्केर एउटा कुरा, उता फर्केर एउटा। 41 जना सांसद शेरबहादुरलाई भोट हाल्ने बेलामा 388, शेरबहादुरलाई भोट हाल्ने बेला 388, संविधानमा भोट हाल्ने बेलामा 344, के भएको? 347 भयो, 47, अर्थात् डबल स्ट्यान्डर्ड। मान्छेलाई अल्मल्याउने, धोका दिने, छक्काउने, देश विभाजित गर्न खोज्ने, टुक्र्याउन खोज्ने, यस प्रकारका प्रयासहरू कङ्ग्रेसले गर्छ। हामी होसियार हुनुपर्छ। कङ्ग्रेसका साथको गठबन्धन अस्वस्थ अनुचित गठबन्धन, गलत उद्देश्यको, गलत मनसायको गठबन्धन। कङ्ग्रेसले देशमा जे गरिरहेको छ, हिजो जे गर्यो तपाईँहरूले देख्नुभएको छ। काङ्ग्रेसका साथीहरूलाई म भन्न चाहन्छु, कृपया चित्त नदुखाउनुहोस्। एउटा समय थियो, कुनै पनि चिजको समय हुन्छ, एउटा समय थियो काङ्ग्रेस सकारात्मक भूमिकामा थियो, राणा शासनका विरुद्ध उभिएको थियो, बीपी कोइराला जस्ता नेता थिए, गणेशमान जस्ता नेता थिए। अब आज कठै गयो त्यो काङ्ग्रेस, हेर्नुहोस् त, कता बीपी कोइराला, गणेशमान, कताका पहिलेका, कहाँ हिजोको देशका लागि लड्ने, लोकतन्त्रका काङ्ग्रेस थियो, त्यो काङ्ग्रेसको इतिहास हो, गयो त्यो। आज म धेरै भन्न चाहन्छु, आज काङ्ग्रेस नीति छैन, सिद्धान्त छैन, विचार छैन, केही छैन काङ्ग्रेससँग, केही पनि नभएको रित्तो काङ्ग्रेस, स्वार्थहरूको गठजोड। केही मान्छे छन् स्वार्थका गठजोडमा, तिनले जनता अल्मल्याउँछन्, कार्यकर्ता छकाउँछन्, अरू के के गर्छन् तपाईँहरू आफै थाहा पाइरहनुहुन्छ, देखिराख्नुहुन्छ। मैले अरू धेरै केही मैले भनिरहनु पर्ने आवश्यकता मलाई लाग्दैन। अब विभिन्न प्रकारका तत्त्वहरू, विभिन्न प्रकारका शक्तिहरू अहिलेको तरल अवस्थामा, सङ्क्रमणकालीन अवस्थामा केही तत्त्वहरू अलिकति सक्रिय पनि हुन खोज्छन्। अस्ति तपाईँहरूले सुन्नुभयो होला, तिहारका बेला एकजनाले अलिकति कहाँबाट आश पलायो कि अब भन्ने गरेको भनेका हुन्, तर अलिकति सलबलाएको देखियो। यदि जनताले चाहन्छन् भने म नेतृत्व लिन तयार छु भनेको देखियो। जनताले चाहन्छन् कि चाहँदैन, बहुदलीय व्यवस्था छ। आज मनोनयनको दिन थियो, मलाई थाहा छैन, मनोनयन गरेको मनोनयन गर्नु पर्थ्यो। नेतृत्व लिने मन छ भने नेतृत्व लिने तरिका जनताको भोटबाट, कोरामा बसेर जनताले चाहन्छ भने, जनताले चाहने भने त्यो भोटबाट देखिनु पर्यो, मनोनयन गर्नु पर्यो, चुनावमा आउनु पर्यो, जनताको भोट समर्थन छ कि छैन माग्नु पर्यो। अब बलजफ्ती हामी फलानाका सन्तान हौँ भन्ने दिन गए, अब त्यो जमाना रहेन। म भन्न चाहन्छु, कुनै भ्रम राख्नु हुँदैन। यस देशमा फेरि राजतन्त्र नामक एउटा लुटेरा अनुचित संस्था यस देशमा फर्किन्छ कि कसैले भ्रम नराखे हुन्छ, कुनै नराखे हुन्छ भ्रम, राजतन्त्र फर्किनु सम्भव छैन। यो कुरा मैले आज भने होइन, राजतन्त्र बैसमा हुँदा बोलेको थिएँ, अदालतमा बयान दिँदा बोलेको थिएँ मैले 2030 साल अदालतमा बैसमा हुँदा, निरङ्कुश राजतन्त्र हुँदा, राजाको सक्रिय नेतृत्व हुँदा, फाँसीको सजाय माग गरेर जेलमा राख्दा, गोलघरमा नेल हतकडी लगाएर फाँसीको सजाय माग गरेका बेला मैले भनेको थिएँ, राजतन्त्रको भविष्य छैन, हाम्रो सङ्घर्ष राजतन्त्रका विरुद्ध हो, लोकतान्त्रिक गणतन्त्रका लागि हो, हामी राजतन्त्र समाप्त पार्छौँ भनेको थिएँ। समाप्त पारे, हामीले समाप्त पार्यौँ राजतन्त्र। अब म भन्दैछु फेरि, कुनै भ्रम कसैले नराखौँ, राजतन्त्र कतै फर्किन्छ कि राजतन्त्र फर्किन सम्भव छैन, सिद्धियो। नेपाली जनता सचेत छन्, अगाडि बढिसके। अब हामी अगाडि बढ्ने, देश विकासको बाटोमा अगाडि बढ्ने, समृद्धिको बाटोमा अगाडि बढ्ने। त्यसै कारण हाम्रो नारा हो समृद्ध नेपाल, सुखी नेपाल। हामी हाम्रो देशलाई समृद्ध बनाउँछौँ, हाम्रा जनतालाई सुखी बनाउँछौँ, यही हाम्रो अभियान हो। अब यस चुनावबाट तपाईँहरूलाई मैले केही भन्नु पर्ला जस्तो लाग्दैन। एमाले नेतृत्वको गठबन्धनले कति ल्याउँछ तपाईँहरूलाई थाहा छ। अरू धेरै कुरामा जान्न, आरामको बहुमत आउँछ, कतिको बहुमत म भन्दिनँ, आरामको बहुमत मात्रै भनौँ अहिले, धेरै तर्साउने पनि भएको छैन। आरामको बहुमत आउँछ, स्थिर सरकार बनाउँछ, यस देशलाई विकासको बाटोमा अगाडि बढाउँछ, तीव्रताको साथ अगाडि बढाउँछ। संयुक्त राष्ट्रसङ्घले भन्छ दिगो विकास, त्यसमा मैले एउटा थपेको छु अगाडि। हाम्रा लागि, नेपालका लागि संयुक्त राष्ट्रसङ्घले भनेको दिगो विकास ठिक छ, तर तीव्र विकास दिगो विकास। हाम्रो नारामा तीव्र विकास पनि अगाडि जोडिएको छ, तीव्र विकास दिगो विकास, यसमा हामी जान्छौँ। तपाईँहरूको उत्साहलाई म धन्यवाद भन्न चाहन्छु। आज यो मनोनयन कार्यक्रममा तपाईँहरूको असाधारण उत्साह झाँकी साथ आउनुभएको छ, विभिन्न जनजातिहरू उत्साह साथ सहभागी हुनुभएको छ, साथीहरू विभिन्न पार्टीका आत्मीय भावका साथ, एकताको भावना साथ, पारस्परिक सहयोगको भावना साथ परस्परमा विश्वासको वातावरणका साथ जसरी आउनुभएको छ, प्रशंसनीय छ, सराहनीय छ। म सबै साथीहरूलाई प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, तपाईँहरूको सराहना गर्न चाहन्छु। यस अभियानलाई हामीले अगाडि लानु छ, यस अभियानलाई हामीले राष्ट्रको हितमा समर्पित गर्नु छ, यस अभियानलाई हामीले निर्वाचनको असाधारण विजय, अत्यधिक मतको विजयसम्म पुर्याउनु छ। म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। सबैमा धेरै धेरै शुभकामना। धन्यवाद।
आजको कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय अध्यक्ष।